हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पियुष धारामा। Welcome back you all है त। ल त्यसो भए हामी महाभारत म्याथ सिरिजको प्रफिट एन्ड लस च्याप्टरमा हामी थियौँ होइन त, या नाफा या नोक्सान भन है त। है त्यसमा चाहिँ हामीले एक लेक्चर अलरेडी कम्प्लिट गरिसकेको छौँ है। अनि आज चाहिँ अब हाम्रो एउटा यो च्याप्टरको एउटा इम्पोर्टेन्ट टपिक सुरु हुन गइरहेको छ। त्यसको नाम छ हाम्रो mark price, discount and VAT भन्छ है त। अब यसलाई नेपालीमा तिमीहरूले भन्नुपर्दा यसलाई एकछिन है, यसलाई नेपालीमा तिमीहरूले भन्नुपर्दा यसलाई अङ्कित मूल्य भन्ने गरिन्छ। के भन्ने गरिन्छ? अङ्कित मूल्य है त। म यसको बारेमा सब चिज भन्छु, चिन्ता नगर है त। अनि डिस्काउन्टलाई त तिमीहरूलाई के भन्नु, मभन्दा बढी तिमीहरूलाई थाहा होला है, छुट। र भ्याटलाई त तिमीहरूको मूल्य अभिवृद्धि कर भन्छ यसलाई खासमा है। भ्याट भ्यालु भनेको तिमीहरूको मूल्य, एडेड भनेको तिमीहरूको अभिवृद्धि है, मूल्य अभिवृद्धि यसै हो है। अब अशुद्ध लेखन भएपछि अलिकति मिलाएर बुझ्नु है त। ल अर्को छ कर है त, मूल्य अभिवृद्धि कर भन्छ। या यसलाई नेपालीमा अब सर्टकटमा मैले लेखेँ भने मु अ क लेख्न सक्छौ, नत्र भने जनरली नेपालीमा पनि तिमीहरूलाई भ्याटै यसरी भ्याट सहितको यसरी नै भन्ने चलन छ कि हामी। त्यसो भए त्यति नाममा नजाऊ, अब यसको मिनिङमा जाउँ है त। के रहेछ अङ्कित मूल्य भनेको? फर इक्जाम्पलको लागि तिमीहरूले कहीँ पनि अब पसलहरूमा गएर फिक्स्ड प्राइस एउटा कुनै पनि एउटा जस्तो मानौँ एउटा टी सर्ट हेऱ्यौ तिमीहरूले, टी सर्टमा तिमीहरूको ट्याग लागेको छ मानौ 799 को है, 799 को भनेपछि यो के हो? जो ट्याग लागेको छ, जो पसलेले तिमीहरूलाई सबभन्दा अगाडि तिमीहरूलाई यति यही प्राइसमा बेचाउन खोज्छ, यसलाई नै भनिन्छ मार्क्ड प्राइस, यसलाई नै भनिन्छ अङ्कित मूल्य। नाममै छ मार्क गरेर अगाडि अलरेडी जो प्राइस तिनीहरूले बनाएर राखिदिएको छ त्यो भनेको तिमीहरूको मार्क प्राइस, या यसलाई भन तिमीहरू नेपालीमा अङ्कित मूल्य है, अङ्कित मूल्य है त। त्यसो भए अर्को छ तिमीहरूको डिस्काउन्ट है त, छुट भन्यो। अब तिमीहरूले तिर्दाखेरि त बार्गेन त गर्छौ, 799 या 800 तिमीहरूले यतिकै त दिँदैनौ, अरे दाइ अलिकति मिलाउन, अलिकति मिलाउन हुन्छ, या नभए तिमीहरूलाई अलरेडी त्यहाँ दिदिया हुन्छ। हेर यस्ता डाकाहरू हुन्छन्, 50% मूल्य इन्क्रिज गरेर त्यसमा 20% डिस्काउन्ट दिन्छ भने अब मानौ यसमा तिमीहरूलाई 30% तिमीहरूले यो यसको 30% जो छ तिमीहरू यसमा कटाएर तिमीहरूले पैसा दिनु भनेर उसले भन्यो भने यसको मतलब हो 30% यहाँ के हो डिस्काउन्टको कुरो गरिरहेको छ है। यही हो तिमीहरूको डिस्काउन्ट भनेको। तिमीहरूले जुन प्राइसमा उसले भनेको छ नि त्यो प्राइसमा तिमीहरूले बार्गेनिङ गरेर घटायो घटायो घटायो, उसको दिमाग खराब गर्यो, अब उसले कम पैसामा पनि त्यो सामान दिन तयार भयो है त। अब अर्को आउँछ हेर भ्याट। यो भ्याट भनेको कस्तो भन्दाखेरि यो जस्तो तिमीहरूले कसो भन्नु लास्टमा अब हेर 30% डिस्काउन्ट मानौँ उसले दियो, 800 को 30% भने कति भयो? अब खै हिसाब भुलिहाल्यो भयो। यसो गर, यसलाई 40% भन, तिमीहरूको ठ्याक्क गर्नु नपुग्नु यो 800 त हो नि होइन, एक रुपियाँ छोडिदियो अब 800, 800को 40% गरेर कति भयो? 800 भने 320 रुपियाँ है त। 320 रुपियाँ तिमीहरूले कम 800मा 400को भने 400, 400, 400मा है तिमीहरूले 480 रुपिस तिमीहरूले अब तिर्नुपर्ने भयो नि त होइन त। तिमीहरूको 800को सामान थियो है, 700 मेटाउ छोडेर 800को सामान थियो, यसमा तिमीहरूले 40% डिस्काउन्ट पायो। अब तिमीहरूले तिर्नुपर्ने कति भयो? किनभने डिस्काउन्ट पाइसकेपछि अब तिमीहरूले त तिर्नु परेन। त्यसो भए जो तिमीहरूले प्राइस सुरुमा भनेको थियो त्यसबाट तिमीहरूले यो डिस्काउन्टको प्राइस घटाउनु पर्यो, जो थियो 320 हुन्छ, 800को 40% निकाल कति हुन्छ? 320 है त। अब पर्सेन्ट कसरी निकाल्न भन्न यहाँ हेर्नु, 800को 40% भन्नुको मतलब के 800 इन्टु 40 बाई 100 गर, दुई जिरोले दुई जिरो काट्यो, फोर एट 32, एउटा जिरो छ 320 भयो, यसरी आएको है त। ल त्यसो भए यो तिमीहरूको आरएस कति भयो? यो तिमीहरूको आरएस 480 भयो। अब आयो, अब यो 480 तिमीहरूले तिर्नुपर्ने रकम हो। तर अब यहाँ खेल के भइदिन्छ, तिमीहरूलाई अब तिर्नुपर्छ भ्याट, अब तिर्नुपर्छ तिमीहरूले भ्याट। यो भ्याट भनेको जहिले पनि सेलिङ प्राइस एसपी या विक्रय मूल्य बिमु यसमा लाग्ने हो क्या, न तिमीहरूको क्रय मूल्य सिपीमा लाग्छ, न तिमीहरूको माल प्राइस अङ्कित मूल्यमा लाग्छ, न तिमीहरूको डिस्काउन्टमा लाग्छ। यो लाग्ने भनेको मात्रै तिमीहरूको 480मा हो।
ए सरी, I mean एसपीमा हो या सेलिङ प्राइस भन या बिक्री मूल्य बिमु भन, यसमा मात्रै लाग्ने है त। अब जनरली तिमीहरूको धेरै जसो ठाउँमा किताबहरूमा दियो भने तिमीहरूको 13% नर्मली दिने गरिन्छ। यो सबैमा हरेक प्रोडक्टमा डिफ्रेन्ट डिफ्रेन्ट भ्याट छ है त। त्यो भए म यहाँ डिस्कस गर्नेवाला छैन, म तिमीहरूलाई निकाल्छन् कसरी त्यो मात्र सिकाउनेवाला छु। ओके, बुझ्यो यसको कन्सेप्ट मार्केट प्राइसको, डिस्काउन्टको, भ्यालु एडेड ट्याक्स या भ्याटको? सक्यो। ल मेटा, यसलाई मैले मेटाएँ है त। ल त्यसो भए अब हामी अलिकति फर्मुला वाइजमा जाउँ। अब मैले तपाईँलाई मिनिङ बुझाइसकेँ। हेर, तिमीहरूको सबभन्दा अगाडि तिमीहरूको दिएको हुने हो एमपी है। अब तिमीहरूलाई अब म भन्छु तिमीहरूलाई इक्जाममा कसरी कसरी कहाँबाट के के सोध्न सक्छ है। सबभन्दा पहिला तिमीहरूलाई एमपी कुनै पनि बडीको दिएको, यहाँलाई एमपीलाई ल अङ्कित मूल्य अङ्मु मैले लेखिदिएँ है त। म अहिले लामो पुरै लेखाउँदैन। यहाँ तिमीहरूलाई फर्मुला सहित म तिमीहरूलाई मिनिङ सहित फर्मुला बुझाइदिन्छु, तिमीहरूले फर्मुला याद पनि गर्नु पर्दैन क्या। यहाँ हेर, तिमीहरूले आफै सोच, तिमीहरूले त पहिला गयो भर्खर 800 कुरा गरेको थियो, 800को सामान देख्यो ए भनेर सोच्यो। अब तिमीहरूलाई यो तिर्न मन लागेन भनेपछि मैले त्यहाँ केही पर्सेन्ट छुट दिइदिएँ, मानौ मैले डी पर्सेन्ट छुट दिइदिएँ भनेपछि मेरो डिस्काउन्ट पर्सेन्ट या छुट प्रतिशत कति भयो, डी पर्सेन्ट। भनेपछि अब मैले यसो विचार गरेँ, यदि मैले यो है यहाँ हेर, यदि मैले यसो गर, पहिला एमपी बराबर त के निकाल्छौ तिमीहरू, पहिला उ गर, के भन्छ तिमीहरूले लास्टमा तिर्नुपर्ने त एसपी हो नि त। अहिले मैले भ्याटको कुरो गरेन है, अहिले मैले भ्याटको कुरो गरेन, एकछिनको लागि भ्याट छैन सोच। त्यसो भए मैले अब त लास्टमा त मैले एमपी पनि हेर्ने होइन, मैले डिस्काउन्ट पनि हेर्ने, मेरो दिमागमा त यति नै जाने हो, मैले डिस्काउन्ट पाइसकेपछि पनि मैले तिर्नुपर्ने पैसा कति हो हो। त्यसो भए सबभन्दा पहिला हामी एसपी निकाल्नतिर जाउँ। क्लियर? ल त्यसो भए अगाडि बढौँ। ल त्यसो भए मैले यसो विचार गरेँ, मैले जुन प्राइस मलाई पसलेले दिएको थियो त्योबाट केही रकम घटेपछि पो अनि मैले तिर्नुपर्ने कुरो आयो कि आएन। म बार्गेन गर्दैछु, यतिको त म छोड्दिनँ। त्यसो भए जुन रकम मलाई पसलेले देखाएको थियो त्यो रकमबाट मैले केही न केही मैले घटाउनु पर्ने है, घटाउनु पर्ने। त्यसो भए मैले एमपीबाट घटाउनु पर्यो, यो अङ्कित मूल्य हो है, अङ्कित मूल्य अङ्मुबाट मैले घटाउनु पर्यो हो कि होइन? त्यसो भए अब कति घटाउने? यदि एकछिनको लागि सोच उसले डी पर्सेन्ट छुट दिन्छ भने चाहिँ अब कति पर्सेन्ट हामीलाई थाहा छैन, 10% देला, 20 देला, 30 देला, 40 देला, जति उसको आफ्नो शक्ति अनुसार जति पनि दिन सक्छ। त्यसो भए मैले त्यसको सबैलाई मैले डिनोट गर्दै डी पर्सेन्ट भनेर लेखिदिएँ। अब मैले योभन्दा अगाडि के गरेको थिएँ, मसँग थियो अङ्कित मूल्य एमपी 800, मैले यसको पर्सेन्टेज निकाल्नको लागि के गरेको थिएँ, 40% थियो कि थिएन, 40%को डिस्काउन्ट थियो। त्यसो भए मैले 40 डिभाइड बाई 100 गरिदिएको थिएँ। यहाँ इन सर्ट मैले के गरेँ, यो भनेको तिमीहरूको एमपी हो है, यो पर्सेन्टेज लेख्दाखेरि यसो गरिन्छ, यो तिमीहरूको 800को 40% हो कि थिएन। त्यसो भए मैले के गरेँ, एमपीको मैले यो भनेको डिस्काउन्ट पर्सेन्टेज थियो, मैले डिस्काउन्ट पर्सेन्टेज गरेँ, को या भन या डी पर्सेन्ट अफ एमपी जे भन्छौ तिमीहरूको इच्छा है। अब म एउटै भाषामा मात्रै लेख्छु, म कतिखेर इङ्ग्लिस कतिखेर नेपाली गर्छु, म भेदभाव कसैलाई गर्दैन है, तर पनि काहीँ अब भेदभाव कसैलाई पनि छैन है त। ल त्यसो भए यहाँ हेर त, एमपीबाट मैले घटाउनु पर्ने के, मैले यो रकम घटाउनु पर्ने, किन घटाउनु पर्ने, किनभने यति गरेपछि मेरो डिस्काउन्टको एमाउन्ट आउँछ, बुझ्यो? पर्सेन्टेज दिएको थियो, मैले यति गरेँ भने मेरो डिस्काउन्टको एमाउन्ट आयो कि आएन आफै भन त। किनकि यति गरेँ भने चाहिँ अगाडि मेरो 320 रुपियाँ आएको थियो, 320 रुपियाँ मेरो के थियो, मैले पाएको छुट, मैले अब यो 320 नतिर्नु पर्ने भयो किनभने मैले 40%को छुट पाएको थिएँ हो। त्यसो भए यहाँबाट मेरो के आउँदो रहेछ, डिस्काउन्ट। क्लियर? त्यसो भए अब हेर त, तिमीहरूको एमपीको यहाँ तिमीहरूको एमपीको डी पर्सेन्ट र डी पर्सेन्ट अफ एमपी जो भने पनि एउटै कुरो हो। म यहाँ के गर्छु, अब MP minus D percent of MP लेखिदिन्छु है त। यो भएपछि अब मेरो आयो एसपी। अब हेर यो ठाउँ, अब यहाँ हेर तिमीहरूले डी निकाल्नु भने डी पर्सेन्ट दिएको केसमा यसरी निकाल्छौ, तिमीहरूले एसपी गर्ने यो दुईवटा भन्दा अरू केही फर्मुला रहेन, एउटा मात्रै छ, एउटा मात्रै छ है। अब त्यो भ्याट दिएको कन्डिसनमा मैले भन्छु है त। अब यो ठाउँमा केही पनि भएन। अब तिमीहरूलाई कतिखेर एमपी निकाल भन्ला, कतिखेर तिमीलाई डिस्काउन्ट सिधै दिएर मैले यति रुपियाँ डिस्काउन्ट दिएँ भन्दा के गर्छौ, एमपी माइनस डिस्काउन्ट गर्छौ, नत्र भने अब त्यो त बुझ्छौ नि, SP equal to MP minus discount हो खासमा त। अब तिमीहरूले डिस्काउन्ट पर्सेन्टेज दिएको छ भने तिमीहरूले माथिबाट गर्नु पर्यो। तिमीहरूको यो एसपी भनेको तिमीहरूको बिमु विक्रय मूल्य है, जुन ठाउँ मूल्य तिमीहरूले पसलले बेच्ने हो, हामीले किन्ने हो है त। र त्यसो भए एमपी जो छ यो तिमीहरूको यसलाई के भन्छ, अङ्कित मूल्य अङ्मु भन्न पाइयो। ओके, त्यसो भए यो तिमीहरूको डिस्काउन्ट भने तिमीहरूको छुट भन्न पायो। ल, यो हो यसको फर्मुला। भन जे भन, अब म तिमीहरूलाई कन्सेप्ट पनि बुझाइदिएँ, फर्मुला पनि लेखाइदिएँ, योभन्दा बाहेक यसमा केही पनि छैन। अब तिमीहरूले क्वेसन पढ्ने, मजाले सल्भ गर्ने। तिमीहरूले भ्याटको लागि चाहिँ तिमीहरूले एउटा के गर्ने भनेर यहाँ भ्यालु एडेड भनेको छ, मूल्य अभिवृद्धि भनेपछि केही न केही बढेर आउनु लाग्छ। भनेपछि तिमीहरूले मैले भने नि यो भ्याट कसको माथि लाग्छ, एसपी माथि। त्यसो भए यदि मैले भ्याटको एमाउन्ट निकाल्नु पर्यो भने मैले के गर्नु पर्यो, एसपी को भ्याट पर्सेन्ट, एसपी को भ्याट पर्सेन्ट या भ्याट पर्सेन्ट अफ एसपी, दुईटा मध्ये जे लेख्छौ your choice है। यिनीहरू यो फर्मुला लगाएर मैले भ्याट निकाल्न सक्छु। जसरी मैले डिस्काउन्ट निकालेँ, किनकि डिस्काउन्ट लागिरहेको थियो एमपी माथि, त्यसैले डी पर्सेन्ट अफ एमपी भयो। अब तिमीहरूले भ्याट निकालिरहेको छौ, भ्याटको माथि लाग्छ एसपी माथि, सेलिङ प्राइस माथि, विक्रय मूल्यमाथि। त्यसो भए एसपी को भ्याट पर्सेन्ट या भ्याट पर्सेन्ट अफ एसपी गरेर मैले भ्याट निकाल्न सक्छु। अब मलाई कसैले भन्यो एसपी सहितको भ्याट, ल म यहाँ भ्याट विथ एसपी भनेर आउँछ है त कन्सेप्ट एउटा, भ्याट विथ एसपी या बिमु सहितको भ्याट भनेर यसरी भन्छ, यसो गरेर सरी भ्याट सहितको बिमु, उल्टा भने है त, भ्याट सहितको विक्रय मूल्य या बिमु जे भन है। यो चाहिँ तिमीहरूको के भयो, तिमीहरूको एसपी प्लस भ्याट भयो कि भएन, सिधा सिधा है, यही हो। अब तिमीहरूलाई सट्ट हराए पक्कै छैन। ल तिमीहरूलाई कन्सेप्ट त बुझ्यौ नि। त्यसो भए म सट्ट एकचोटि फर्मुला सबै लेखिदिन्छु तिमीहरूको, एकछिन भयो है, फर्मुला सट्ट सरासर एकचोटि फर्मुला लेखिदिन्छु। तिमीहरूको एमपी इक्वल टु यसरी एसपी इक्वल टु के हुन्छ, एसपी इक्वल टु हुन्छ एमपी माइनस डिस्काउन्ट है। अब अर्को तिमीहरूको यसलाई अब तिमीहरू नेपालीमा त लेख्न सक्छौ है त। एसपी भनेको तिमीहरूको विक्रय मूल्य बिमु, म एउटा ठाउँमा पुरै लेखिदिन्छु तर हरेक ठाउँमा दुइटै लेख्नेवाला छैन है। यो तिमीहरूको अङ्मु अङ्कित मूल्य माइनस छुट, ओके। ल यो भयो तिमीहरूको एउटा। अर्को तिमीहरूको यदि डिस्काउन्ट पर्सेन्टेजमा दिन्छ भने तिमीहरूको डिस्काउन्ट तिमीहरूको फर्मुला हुन्छ D percent of MP, D percent of MP है। अर्को तिमीहरूको अब यो डी आइसक्यो, यो डिस्काउन्ट भनेको नै डी हो है, यो डी हो। त्यसो भए अब तिमीहरूलाई डिस्काउन्ट पर्सेन्ट दिएको छ है तिमीहरूले भने तिमीहरूले सिधै एसपी कसरी निकाल्न सक्दो रहेछौ, MP minus D percent of MP, कुरो बुझ्यौ है त, डी पर्सेन्ट अफ एमपी। ल यो भयो। अब तिमीहरूको अब भ्याटको कुरो, अब यसमा त अब यहाँ तिमीहरूलाई अब हरेक फर्मुला सर एमपी यहाँबाट डिस्काउन्ट यता पठाएर लेखिदिनु, त्यो बेवकुफी हो कि सिधै। एउटा फर्मुला तिमीहरूले याद गर, याद पनि गर्नु तिमीलाई कन्सेप्ट भन्छ कि आफै बुझिहाल्छौ है। यति तिमीहरू गर, एक दुईवटा क्वेसन गर्ने तिमीहरूको सबै कन्सेप्ट क्लियर भइहाल्छ। अहिले हामी क्वेसन पनि छ यसमा, चिन्ता नगर। यो एउटा फर्मुला याद गर र एउटा यो, बस यिन दुईटाले अब यिनीहरूमध्ये फेरबदल गर्नु त काम हो, नत्र भने एउटा यो मात्रै याद गर्नु, दुईटा याद नगर, एउटा यो मात्रै याद गर। तिमीहरूले दुईटा केही गर्नु पर्दैन, यति याद गर्ने बित्तिकै त या तिमीहरूले प्र्याक्टिस गर्ने बित्तिकै त तिमीहरूको आफै कन्सेप्ट बलियो भइहाल्यो। अब एउटा फर्मुला र भ्याटको भर्खर भने नि तिमीहरूको एसपीसँग भ्याट जोडिने हो भने तिमीहरूको भ्याटको एमाउन्ट, भ्याट रकम मात्रै निकाल्नु पर्यो भने तिमीहरूले के गर्ने, एसपी को भ्याट पर्सेन्ट या VAT percent of SP, your choice जे लेख्छौ लेख है। एउटा यो, अर्को एसपी विथ भ्याट या एसपी सहितको भ्याट मूल्य, एसपी बिमु यसरी के भन्छ, भ्याट सहितको विक्रय मूल्य है त, भ्याट सहितको विक्रय मूल्य भनेपछि यो तिमीहरूको भ्याट के okay SP plus VAT, SP plus सिम्पल, अरू केही गर्नु पर्दैन। अब यहाँ आएर कति बेला तिमीहरूलाई भ्याट पर्सेन्ट दिएर एसपी विथ भ्याट निकाल भनेपछि तिमीहरूले यहाँ भ्याटको सट्टामा तिमीहरूले एसपीको भ्याट पर्सेन्ट सिधै गरेर लेखिदिनु, पुरै सक्यो। अब योभन्दा बढी यसमा केही पनि छैन। हेर, तिमीहरूले अब यसमा डराउनु पर्ने आवश्यकतै छैन है। त्यसो भए अब चाहिँ हामी क्वेसन प्र्याक्टिसतिर लागौँ। ल, यहाँ नोट गरिहाल, मैले मेटाउँछु भने अर्को स्लाइडमा जाउँ। ल, 3 2 1 गो। ल, अब क्वेसनबाट के भन्छ क्वेसनले? The mark price of a bag is Rs 960। एउटा झोलाको अङ्कित मूल्य कति रहेछ? 960 रुपियाँ। त्यसो भए तिमीहरू यहाँ पहिला गिभन डेटा लेख। तिमीहरू अब इक्जाममा कसरी लेख्छौ म तिमीहरूलाई एक एक तरिका सिकाउँछु। यहाँ आएर पहिला तिमीहरू भए एकैछिन, ल पहिला तिमीहरू सोलुसन भनेर यसरी लेख साइडमा, त्यसपछि गिभन भनेर लेख। नेपाली मिडियमवाला यसलाई यसरी साइडमा कमा हालिदिनु, नेपाली मिडियमवाला यसलाई थाहा दिएको भनेर यसरी लेख। त्यसो भए त्यसपछि अब तिमीहरूको एमपी बराबर तिमीहरूको कति दिएको छ? एमपी या अङ्कित मूल्य चाहिँ भन, यो कति दिएको छ? RS 960 है। अब यहाँ नेपाली मिडियमवाला पनि यति त थाहा भयो है। यहाँ अङ्कित मूल्य लेख्नु नेपाली मिडियमवाला है, अमूल भनेर लेख या अङ्कित मूल्य मार्क्ड प्राइस भनेर त्यो बेटर धेरै राम्रो भएको, नत्र भने यति लेख्दा तिमीहरूको नम्बर काट्न पाउँदैन है त। त्यसपछि तिमीलाई डी पर्सेन्ट कति दिएको छ? डी पर्सेन्ट बराबर कति दिएको छ? 10%। यसलाई डिस्काउन्ट पर्सेन्ट भनेर लेखिदियो अझै राम्रो है, अझै राम्रो। त्यसपछि अब तिमीहरूलाई के भन्छ उसले? छुटको रकम कति हुन्छ, एमाउन्ट अफ डिस्काउन्ट कति होला भने D equals to now D equals to what भनेर एकचोटि लेखिदेऊ है, चित्त बुझाउनलाई टिचरको। त्यसपछि we know that भनेर लेख, या हामीलाई थाहा छ कि, या है हामीलाई थाहा छ कि भनेर लेखिदेऊ, we know that भनेर लेखिदेऊ, जे लेख्छौ, या केही पनि नलेखेर नाउ लेखिदेऊ है, या अब लेखिदेऊ, सिम्पल है। त्यसो भए अब त्यहाँ तिमीहरूले के गर्नु, तिमीहरूले सबभन्दा पहिला I number दिएको छ नि, तिमीहरूले पहिला I number हालेर यसरी लेख। त्यसो भए छुटको रकम कति हुन्छ? छुटको रकम भने तिमीहरूको डी बराबर कति हुन्छ? डी पर्सेन्ट अफ एमपी है त, डी पर्सेन्ट अफ एमपी या एमपीको डी पर्सेन्ट जे भन, तिमीहरूलाई 960 तिमीहरूको डी पर्सेन्ट एमपी भने तिमीहरूको कति पर्सेन्ट भयो? 10% दिएको छ नि त, 10% अफ भनेको इन्टु हो है त, इन्टु एमपी भनेको तिमीहरूको 960। अब यहाँ बिचमा अहिले आरएस नलेखेको त्यति लेख्नु पर्दैन है। यो भनेको तिमीहरूको 10 by divide by 100 into 960 हो। तिमीहरूले एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो यसरी काट्दा यो तिमीहरूको आउँछ RS 96। Clear? तिमीहरूको पहिलोको सोल्युसन भयो। अब दोस्रो हेर है। ल, त्यसो भए भन्छ छुट पछिको झोलाको बिक्री मूल्य कति हुन्छ? Find selling price after discount. त्यसो भए भर्खर हामीले पढाएको थियो कि थिएन? डिस्काउन्ट भनेको त तिमीहरूको एमपीबाट घट्ने हो कि होइन? किनभने तिमीहरूको सबभन्दा अगाडिको प्राइस यो थियो, पसलले तिमीहरूलाई भनेको, अब तिमीहरूले बार्गेनिङ गरेर 10% डिस्काउन्ट माग्यो, अब तिमीहरूले यहाँबाट यो रकम घटाउनु पर्यो है त। त्यसो भए एसपी भनेको कति भयो है? एसपी नत्र भने तिमीहरूलाई मैले भनेको थिएँ नि एउटा मात्रै याद गर भनेर, MP equal to SP minus D हुन्थ्यो कि हुन्थेन? यति याद गर। अब फेरबदल गर्नु त कहाँ हो भाइ हो? ए सरी यहाँ अलि मिस्टेक भयो, I'm sorry. तिमीहरूको यहाँ एसपी बराबर ठिकै छ, एसपी बराबर एमपी माइनस डिस्काउन्ट हुन्छ कि हुँदैन? डिस्काउन्ट तिमीहरूले निकालिसक्यौ है, डिस्काउन्ट तिमीहरूले निकालिसक्यौ। यदि तिमीहरूलाई यहाँ डिस्काउन्ट एमाउन्ट ननिकाल भनेर सिधै यो सोधिएमा के गर्थे? एमपी माइनस एमपी को डी पर्सेन्ट भनेर यसरी मैले निकालेर गर्थेँ है। ल, त्यसो भए अब मैले के गर्नु पर्यो, जस्तो यहाँ आएर अब मसँग डिस्काउन्ट अलरेडी छँदैछ, त्यसो भए एमपी माइनस डी गर्छु म। एमपी मेरो कति छ? 960, मेरो डिस्काउन्ट कति छ? 96 है। त्यसो भए कति भयो? सो then 860, 860को अनुसार मेरो हिसाबले यो तिमीहरूको 864 हो कि हो है। 96मा RS 864 हो है त। ल, 864 भयो। भयो, सक्यो। अब त केही पनि छैन यसमा। तिमीहरूलाई भ्याटको बारेमा सोधेको छैन, त्यसो भए यति नोट गर, हामी अगाडि बढौँ है। ल 1 2 3 अगाडि बढौँ। ल हो, अलि त लम्बाइ क्वेसन आयो त, के रहेछ पढौँ है त। ल ल हेर त, A shopkeeper marked the price of calculator at 1600 and he or she sold it allowing a discount of 10%. एउटा पसलेले क्यालकुलेटरको अङ्कित मूल्य 1600 राख्यो र बाफ्रे 1600 क्यालकुलेटर कुन चाहिँ क्यालकुलेटर बेच्नु लाग्यो यसले? ल भनेर 10% को छुट दियो। ल भने यसपछि के गर्यो उनले 140 प्रफिट कमायो, मतलब नाफा कमायो है त। त्यसो भए के भन्छ तिमीहरूलाई, अब यहाँ दिएको के छ, सोलुसन गिभन डेटा भनेर लेख। तिमीहरूलाई दिएको छ एउटा, अब म नेपालीमा गएँ है त, भेदभाव नगरौँ। अङ्कित मूल्य तिमीहरूको कति दिएको छ, रु 1600। त्यसो भए तिमीहरूलाई डिस्काउन्ट, तिमीहरूको डी पर्सेन्ट छुट प्रतिशत तिमीहरूलाई कति दिएको छ, 10%। उसलाई नाफा कति कमायो भनेपछि प्रफिट पी बराबर या नाफा पी बराबर तिमीहरूको कति भयो, 140 रुपियाँ नाफा कमायो भने। अब मलाई के भनेको छ, पहिलोमा डिस्काउन्ट पत्ता लगाऊ भन्छ। तिमीहरूलाई डिस्काउन्ट भनेको त भर्खर मैले सिकाएको थिएँ, एमपीको डी पर्सेन्ट है त, एमपीको डी पर्सेन्ट या अङ्कित मूल्यको छुट प्रतिशत जसरी लेख्छौ लेख तिमीहरूको इच्छा। अब एमपी मेरो यहाँ अङ्गु या एमपी मूल्य कति छ मेरो 1600को डी पर्सेन्ट भनेको तिमीहरूको 10% दिएको छ है त। त्यसो भए आरएस 160 हुन्छ। र म तिमीहरूलाई एउटा चिज भन्छु, यहाँ कसैको पनि 10% 20% जस्तो 10% निकाल्न छ नि, अब मैले के गर्छु, मैले सिधा सिधा मैले एउटा जिरो मेटाइदिन्छु, मेरो 160 आउँछ, यो मेरो 10%को हिसाब भयो। यदि मैले मसँग कसैलाई 20% सोध्यो भने के गर्थेँ, एउटा जिरो मैले हटाइदिन्थेँ र मैले त्यसलाई 2ले मल्टिप्लाई गरिदिन्थेँ। 40% भइदियो भने के गर्थेँ, एउटा जिरो हटाइदिन्थेँ, म त्यसलाई एउटा मात्रै हटाउनु पाउँछु है। अब यहाँ 16,000 16 लाख जति पनि हुनसक्छ है त। त्यसो भए एउटा जिरो मात्रै हटाउँदै म एउटा 40 यस्तो पर्सेन्टेज भनिदियो भएपछि र बचेको एमाउन्टलाई म इन्टु 4ले मल्टिप्लाई गर्थेँ। त्यसैले अब यहाँ के भयो, 10% थियो, मैले यसलाई एउटा जिरो हटाएँ, मैले यसलाई 1ले मल्टिप्लाई गर्नु पऱ्यो किनकि अगाडि 1 छ जिरोको अगाडि। त्यसैले कति आयो, आरएस 160 है त। यो तिमीहरूको डिस्काउन्ट प्राइस आयो। अब के भन्छ, find the selling price after allowing discount भन्छ। तिमीहरूलाई अब के निकाल्नु पर्यो, सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेको तिमीहरूको एसपी निकाल्नु पर्यो। एसपी भनेको के हुन्छ, एमपी माइनस डी है त, एमपी माइनस डी। तिमीहरूको एमपी कति छ, 1600 है त, आरएस 1600। डिस्काउन्ट कति छ तिमीहरूको, डिस्काउन्ट छ तिमीहरूको कति छ डिस्काउन्ट कति हाम्रो 160। मैले भने नि यदि डिस्काउन्ट ननिकाल्ने भएदेखि मैले सिधै यहाँ डीको सट्टा एमपीको डी पर्सेन्ट भनेर यसरी यहाँ लेखिदिन्थेँ है। ल त्यसो भए 1600बाट कति 160 घटाउनु पर्यो नि त, कति बज्यो हाम्रो, यो मेरो 1500 भने चाहिँ मेरो 1440 रुपियाँ बच्यो है त। आरएस कति भयो, 1440। ल यो मेरो एसपी आयो। अब मलाई के भन्छ, त्यसको क्यालकुलेटरको कस्ट प्राइस निकाल भन्छ। कस्ट प्राइस भनेको सिपी क्रय मूल्य है त, क्रय मूल्य या क्रमु लेख, सिपी लेख, तिमीहरूको इच्छा। तिमीहरूलाई प्रफिट दिइदिएको छ कति छ, यो भनेपछि 140 है त, 140 रुपियाँ दिएछ। त्यसो भए तिमीहरूको कति भयो, बिमु माइनस नाफा है त, बिमुबाट मेरो नाफा घटाउनु पर्यो। त्यसो भए कति भयो तिमीहरूको, यो भनेको तिमीहरूको एसपी माइनस प्रफिट पी। त्यसो भए एसपी कति छ मेरो 1440, 1440बाट नाफा घटा कति भयो 140। यो भनेको तिमीहरूको कति आयो, 1440बाट तिमीहरूको चाहिँ 12 आयो के हो है, एकपल्ट एकछिन, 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 1440बाट 40 घटेर 1400, 1300 रुपियाँ आयो है त। तिमीहरूको क्रम या प्रफिट पर्सेन्ट कति आयो, 1300 रुपियाँ है। अब ठाउँ पनि छैन, कहाँ लेख्नु अब भर्खरै लास्टमा प्रफिट पर्सेन्ट निकाल भनेको तिमीहरूको प्रफिट पर्सेन्ट भनेको कति हो, मैले पढाएको थिएँ कि नै अगाडि। प्रफिट पर्सेन्ट या पी पर्सेन्ट भनेको तिमीहरूको कति हुन्छ, पी बाई सिपी, किनभने सिपीबाटै थाहा हुने हो तिमीहरूको प्रफिट भएको छ कि लस भएको छ भनेर। त्यसैले तिमीहरूको सिपीको आधारमा तिमीहरूको प्रफिट लस थाहा हुन्छ है त। त्यसैले यहाँ तल आयो। त्यसो भए पी भनेको छ मेरो पी भनेको 140 आयो है। अनि तिमीहरूको सिपी कति छ त? 1300, 1300। अनि यसको 100% अब कति आउँछ यो? खै एकछिन क्यालकुलेटर दबाउँ। यो आउँछ तिमीहरूको, यहाँ कलर चेन्ज गर्नु छिटो छिटो। अब यो आउँछ तिमीहरूको लगभग 10.76% जति आउँछ। ल सक्यो है त यो क्वेसन पनि, अब त केही छैन यसमा। ल तिमीहरूको अहिलेसम्म भ्याट त आएकै छैन। ल यसलाई नोट गर, म मेटाएँ यसलाई। ल ल यो सायद लास्ट क्वेसन आयो है त। ल सबै कन्सेप्ट अब यसमा रिभाइज भइहाल्छ, त्यसपछि अनि लेक्चर सकियो अनि यो च्याप्टर पनि सकियो। त्यसपछि अब यहाँ हेर त, तिमीहरूलाई के भनेको छ, फिक्स्ड it price भन्ने, फिक्स्ड it price भन्नु र एमपी भन्नु एउटै कुरो हो है त। तिमीहरूले प्राइस फिक्स गरेको भनेको मार्क गरेको। त्यसो भए यहाँ तिमीहरूको मार्क प्राइस एमपी भन या अङ्कित मूल्य भन, त्यो कति आउँछ या कति दिएको छ तिमीहरूलाई? एमपी भनेको तिमीहरू कति दियो? तिमीहरूको आरएस 800 दियो या रु 800 दियो, अङ्कित मूल्य बराबर भनेर लेख्नु है। के भन्छ, 25% above the cost price भनेपछि तिमीहरूको अब यहाँ एउटा ट्रिक आयो। अब अलि हेर क्वेसन बुझ पहिला। He then allows 10% discount, उसले 10% को छुट दियो त्यसपछि, र त्यसपछि के भन्छ, घडीको अङ्कित मूल्य कति भयो भनेर सोध्यो। ए ए ए एकछिन भर्खर, त्यसो भए एमपी भएन, यहाँ क्वेसन खोला के भने रिटेलर बाउट अ वाच भनेपछि यो नै यसको के भयो, सिपी भयो, यो तिमीहरूको कस्ट प्राइस भयो हेर है, यो तिमीहरूको क्रय मूल्य भयो, किनभने पहिला त पसलेले आफूले किनेर ल्याएको छ। अब उसले के भन्यो, उसले 25% उसले प्राइस बढायो, त्यसपछि उसले जति भ्यालु आयो त्यसलाई त उसले मार्केट प्राइस बनाएर राख्यो, त्यसलाई उसले अङ्कित मूल्य बनायो। भनेपछि तिमीहरूको एमपी भनेपछि कति होला है, तिमीहरूको एमपी कति होला, तिमीहरूले यसमा जोड्नु पर्ने हो, किनभने तिमीहरूको क्रय मूल्यमा 25% को तिमीहरूको वृद्धि भएको छ, तिमीहरूको सिपीमा 25% को इन्क्रिमेन्ट भएको छ। त्यसो भए मैले के गर्छु, पहिला म सिपीमा मैले जोड्नु पर्ने हो, तर कति जोड्नु पर्ने, किनभने 25% इन्क्रिमेन्ट भएको छ भने त मैले 25% बढाउनु पर्ला। त्यसो भए म के गर्छु, सिपी या 25% अफ सिपी लगाउँछु है, 25% अफ सिपी या सिपीको 25%। त्यसो भए यहाँ सिपी या भन क्रय मूल्य भन क्रम तिमीहरूको कति भयो, कति छ दिएको 800, भनेपछि अब 25% भने 25/100 इन्टु 800 तिमीहरूले गर्नु पर्यो। हेर दुई जिरो दुई जिरो काट्यो, तिमीहरूको 2500 को चाहिँ 25 8000को 200 भनेपछि 800 प्लस 200 बराबर तिमीहरूको रु 1000 रुपियाँ भयो है। देखिन्छ कि कुनामा? ल देख्यो है त, रु 1000 रुपियाँ भयो। त्यसो भए अब तिमीहरूलाई के भनेको छ, त्यसमा यो भनेको तिमीहरूको एमपी भयो। अब तिमीहरूको एमपी कति आयो, तिमीहरूको एमपी आयो तिमीहरूको आरएस 1000। अब तिमीहरूले के गर्नु पर्यो, यहाँ तिमीहरूले 10% 10% को डिस्काउन्ट दिएको छ है त। त्यसो भए तिमीहरूको डी पर्सेन्ट बराबर 10 भयो, तिमीहरूले अब डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्यो। डी बराबर कति भयो, एमपीको डी पर्सेन्ट है त। मैले भनेको थिएँ नि यहाँ 10% 20% चाहिँ 10 10 को फर्ममा आउँछ भने एउटा जिरोलाई काटिदिने, त्यसपछि त्यसलाई जति यहाँ नम्बर छ त्यसलाई मल्टिप्लाई गरिदिने। भनेपछि यहाँ कति छ, 10 भने अगाडि 1 छ, त्यसो भए यसलाई एउटा जिरो हटाएर 1ले मल्टिप्लाई गरिदिने, त्यसो भए कति छ 1000 छ, 1000को एउटा जिरो तिमीहरूले हटाऊ, एमपी इन्टुको 10%, एउटा जिरो हटाऊ है, त्यसलाई वानले मल्टिप्लाई गर्यो भने तिमीहरूको कति भयो? आरएस 100 भयो है। त्यसो यो आयो तिमीहरूको डिस्काउन्ट एमाउन्ट, यो तिमीहरूको आइआई नम्बरको भयो है। तिमीहरूले I number यहाँ निकाल्यौ। त्यसो भए तिमीहरूको selling price of the watch हुन्छ। सेलिङ प्राइस भने कति भयो होला? तिमीहरूले अब एमपी यो भइसक्यो, अब सेलिङ प्राइसमा कतिले सर यहाँ सिपी पनि दिएको छ, हामीले प्रफिट पनि घटाउनु पर्ला कि यो प्रफिट या लसको यहाँ तिमीहरूको कुरै गरेको छैन। तिमीहरूले खालि एउटा जुन प्राइसमा किनेको छ त्यसमा उसले इम्प्लिमेन्ट गरेको थियो, एउटा कन्डिसन मात्रै दिएको है त। यहाँ एमपी सिपी डिस्काउन्ट यसोलाई खिचडी बनाउने काम नगर्नु, फेरि क्वेसन पढ, क्वेसनले के भन्छ त्यो अनुसार रिएक्ट गर है। त्यसो भए अब यहाँ तिमीहरूले के गर्नु पऱ्यो, एसपी तिमीहरूले निकाल्नु पऱ्यो भने एसपी तिमीहरूको कति होला? एसपी भनेको तिमीहरूको MP minus discount, MP minus discount. त्यसो भए तिमीहरूको एमपी कति छ? 1000। तिमीहरूको डिस्काउन्ट कति आएको छ, छुट कति आएको छ तिमीहरूको? छुट भनेको तिमीहरूको 100 रुपियाँको छुट दियो भनेपछि उसले कति तिर्नु पऱ्यो? 900 रुपियाँ ग्राहकले तिर्नु पऱ्यो है त। यो त तिमीहरूको एसपी आयो। अब अर्को के भन्छ, एउटा कस्टमरले यदि तिर्नु पऱ्यो भने 13% भ्याट लगाएर उसले तिर्नु पर्ला छ भनेपछि भ्याट विथ 13% चाहिँ कति होला भन्छ है। त्यसो भए एसपी विथ भ्याट तिमीहरूले निकाल्नु पऱ्यो। यति लेख, म तिमीहरूलाई अर्को स्लाइडमा लैजान्छु, लेख ल। है त। ल यहाँ हेर त, तिमीहरूलाई अब के यहाँ के गर्नु पर्यो, यहाँ सब चिज आइसकेको थियो, तिमीहरूले अब के निकाल्नु पर्ने थियो? 9 है, तिमीहरूको कति आएको थियो एमपी? एमपी तिमीहरूको 9000 रुपियाँ एमपी, 100को डिस्काउन्ट 900 रुपियाँ तिमीहरूले तिर्नु पर्ला थियो। अब हेर तिमीहरूले एसपी विथ भ्याट यही त हो निकाल्नु पर्ने लास्टमा अब है त। एसपी विथ भ्याट बराबर या भ्याट सहितको एसपी भनौँ, विक्रय मूल्य भन, भ्याट सहितको विक्रय मूल्य बिमु बराबर कति भयो? तिमीहरूको 13% कति भन्छ, एसपी प्लस 13% भयो एसपी 13% अफ एसपी, यही त हो। भ्याट पर्सेन्ट अफ एसपी त भ्याटको त 13% आयो, त्यसमा तिमीहरूको एसपी कति छ? एसपी तिमीहरूको 900 छ है त। तिमीहरूको 13% अब यसमा तिमीहरूले भ्याट तिर्नु पऱ्यो भने 13 बाई 100 इन्टु 900 ल काट्यो, 13 9 117 भनेपछि है त 900 प्लस 117 भनेपछि तिमीहरूले आरएस 1017 तिर्नु पऱ्यो। ल नोट डाउन गर। ल त्यसो भए अब यो लेक्चरलाई पनि अब हामी एन्ड गरौँ, त्यसपछि अनि हाम्रो च्याप्टरको पनि सकेको म घोषणा गर्दछु है त। म नै सभापति हो, म नै तिमीहरूको गुरु। ओके ल त्यसो भए अब मजाक मस्ती पनि चल्दै गरौँ, बिचमा केही छैन। अब चाहिँ अर्को च्याप्टर के आउँछ अब हाम्रो आउँदै गर्छ, चिन्ता नगर। र आजको लेक्चर अब कस्तो लाग्यो आफ्नो फिडब्याकहरू कमेन्ट सेक्सनमा दिइदिनु है। मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु, म त तिमीहरूको इच्छा जे गर्छौ है। बाँकी चाहिँ अर्को लेक्चर हामी फेरि पढ्दै गरौँला, फेरि भेटौँला। हस्त नमस्ते, पढ्दै गरौँ है त।